नमस्कार, यहाँहरूलाई यो ब्लगमा स्वागत छ। आज म पूर्व बजेट चाहिँ विचार अथवा बजेट आउँदैछ, बजेटका बारेमा पूर्व बजेट छलफलहरू यथेष्ट भइरहेका छन्, विभिन्न संस्थाहरूले गरिरहेका छन्। अहिले बजेटसँग सम्बन्धित प्लानिङ कमिसन होस् अथवा अर्थ सचिवजी, अर्थ मन्त्रालयका सहसचिवजीहरू, राजस्व सचिवजी, अर्थमन्त्रीजीलाई भ्याइ नभ्याइ छ र पत्रकार मित्रहरूलाई पनि भ्याइ नभ्याइ छ, विशेष गरेर आर्थिक पत्रकारहरूलाई। आज चाहिँ दुईटा कार्यक्रममा भद्र श्रोताको रूपमा आमन्त्रित थिएँ र बहुत ज्ञानवर्धक विषयहरू सुन्नमा आए र त्यहाँ आएका केही विषयहरू र मैले पहिलेदेखि जुन केही विषयमा सोच विचार गरिरहेका थिएँ त्यसको बारेमा केही टिप्पणी र केही सरोकार र केही सुझाव तीन खण्डमा गरेर नै यो ब्लगमा प्रस्तुत गर्न गइरहेको छु। आजको समष्टिगत विचारमा ती विचार विमर्श अथवा अन्तर्क्रियामा संलग्न निजी क्षेत्रका मित्रहरू, प्राज्ञिक समूहका व्यक्तित्वहरू र सरकारका तालुकवालाहरू तीनटा क्षेत्रलाई एक ठाउँ पत्रकारहरूले राख्नुभयो। यसको मलाई अनुभव के भयो भने सरकारका तालुकवालाहरू चाहिँ यी अर्थतन्त्रका इन्जिनियरहरूको रूपमा त्यहाँ हुनुहुन्थ्यो, प्राज्ञिक समूहका व्यक्तित्वहरू परामर्शदाताको रूपमा हुनुहुन्थ्यो। अब इन्जिनियरहरूलाई परामर्शदाताले जे कुरा गर्नुभयो त्यो कुरो उहाँहरूले नै बुझ्नुभयो होला र जो निजी क्षेत्रका व्यक्तित्वहरू प्रतिनिधि संस्थाकै मुखियाहरू पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अर्थकर्मीको रूपमा हुनुहुन्थ्यो। म पनि त्यहाँ एउटा अर्थकर्मी श्रोताकै रूपमा थिएँ र इन्जिनियरले दिएको लाइन र लेभल अर्थकर्मीहरूले बुझ्न गाह्रो भइरहेको थियो र अब स्वाभाविक हो, राज्यको तालुकवाला भएपछि समयको दबाव हुन्छ। कार्यक्रम नसकिँदै अब अर्थ सचिवजी, अर्थमन्त्रीजीहरूको अरू संलग्नताको कारणले हिँड्नुभयो। तर पनि अर्थकर्मीका रूपमा रहेका निजी क्षेत्रका जो प्रतिनिधि संस्थाका चाहिँ मुखियाहरू हुनुहुन्थ्यो र अरू निजी क्षेत्रका व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरूले आफूहरूले कस्तो लाइन र लेभल बुझ्दछौँ र कस्तो लाइन र लेभल चाहेको हो भन्ने कुराको याचना चाहिँ गरिरहे। यद्यपि सुन्ने व्यक्तित्व तालुकवालाहरू हुनुहुन्थेन। अब आयोजकहरूले त्यसलाई सम्प्रेषण गरेर तालुकवाला कहाँ पुर्याइदिए भने पक्का पनि अर्थकर्मीहरूका विचारको बारेमा तालुकवालाहरू रुबरू हुनेछन् भन्ने मलाई लाग्यो। यो लगभग कार्यक्रमको दृश्य यस्तै थियो। र त्यस पछाडि मलाई पनि के लाग्यो भने जनताहरूलाई समक्ष चाहिँ विचार सम्प्रेषण गरौँ। तालुकवालाकाहरूका लागि यो अब एउटा ट्विटरमा शब्द छ नि, बतासे, बतासे नै सही, सुन्नुभयो भने राम्रै होला, सुन्नु भएन भने पनि अब वर्तमान परिस्थितिमा देश जनता र मूलत देशको अर्थव्यवस्थाका अर्थकर्मीहरूको विषयलाई लिएर मैले के टिप्पणी, के सरोकार र के सुझावहरू प्रस्तुत गरेँ त्यो रेकर्डमा अवश्य हुनेछ। अब अहिलेसम्म धेरैवटा भिडियो छन्, तपाईँहरूले हेरिराख्नु भएको छ, धन्यवाद छ यहाँहरूलाई। यो एक किसिमले रेकर्डै हो। अब यो पनि एउटा रेकर्डमा पक्कै रहला। अब पहिले म टिप्पणीबाट सुरु गर्न चाहन्छु। यद्यपि टिप्पणी, सरोकार र सुझावका विषयहरू एक एक गरेर पहिलेका भिडियो ब्लगहरूमा पनि थिए, तर अहिले बजेट आउन लागेको बखत फेरि यसलाई एक किसिमले पुनर्सम्प्रेषण पनि गर्दैछु, किनभने अहिले यसको सान्दर्भिकता छ। पहिलो टिप्पणी त्यहाँ गभर्नरजीको पनि टिप्पणी आयो, अर्थमन्त्रीजीको पनि, अर्थ सचिवहरूको पनि, अर्थ सचिवजीको पनि टिप्पणी थियो। मुद्रास्फीति नियन्त्रणमा छ, त्यो 5 भन्दा तल छ र फरेन एक्सचेन्ज बढेको बढै छ, एकदम बढ्दैछ र बढ्ने क्रममा छ। ठिक कुरा हो, फरेन एक्सचेन्ज बढेको बढेकै छ र बढ्ने क्रममा छ। र त्योभन्दा पनि अगाडि टिप्पणी गर्दा एउटा यसलाई अलिकति बढी सान्दर्भिक बनाउन मलाई लाग्यो सुरेन्द्र पाण्डेजी पूर्व अर्थमन्त्रीजीको एउटा जिज्ञासा थियो त्यहाँ, मलाई गजब जिज्ञासा लाग्यो। त्यो थियो अहिले जुन माइग्रेन्ट वर्करको रूपमा अथवा वैदेशिक रोजगारमा हाम्रा जे जति दाजुभाइ दिदीबहिनीहरू गएका छन्, यसको 5 वर्ष 6 वर्ष पछाडिको परिस्थिति कस्तो हुन्छ र त्यसमा योजना आयोग लगायत अर्थ मन्त्रालयको समझ के छ भनेर त्यसमा अहिले ल्याउँछु। यो जिज्ञासा बहुतै महत्त्वपूर्ण थियो। अब म फरेन एक्सचेन्ज र चाहिँ इन्फ्लेसनको विषयमा कुरा गर्छु। अब फरेन एक्सचेन्ज किन रिजर्भ बढेर गइरहेको छ भने विगत 1-1.5 वर्षदेखि हेर्नु हो भने सामान्य उपभोग्य सामानहरू पनि पहिलेको अपेक्षामा आइरहेका छैनन् र क्यापिटल गुड्स भन्छ पुँजीगत सामानहरू पनि आइरहेका छैनन् अथवा विदेशी मुद्रा ठुलो मात्रामा जेमा खर्च गर्नुहुन्थ्यो त्यो खर्च गरेर आयात भइरहेको छैन। त्यसले के स्थिति बुझ्न सजिलो हुन्छ भने सामान्य उपभोग्य सामग्रीको पनि माग बजारमा भइरहेको छैन, सरी भइरहेको छैन र लगानीकर्ताले उद्योग धन्दा पनि खोलिरहेका छैनन्, पूर्वाधारको विकास पनि गरिरहेका छैनन्। त्यसकारण पुँजीगत सामानहरू क्यापिटल गुड्स पनि आयात भइरहेको छैन। त्यसकारण विदेशी मुद्राको मागै बिजनेस कम्युनिटीमा भएन र जसले केही सामानहरू आयात गरे, सामान आयात गर्नेको स्थिति अहिले अब ब्याङ्कहरू र व्यापारी वर्ग, चेम्बर अफ कमर्स सबैलाई थाहा भएको विषय हो। आयात गर्दाखेरि टिआर सकिसक्यो, सामान बिक्री हुँदैन, त्यसलाई डिमान्ड लोन कन्भर्ट गरे त्यसको पनि म्याद गुज्रिन थालिसक्यो, सामान बिक्री हुँदैन। अब के भयो भने उसले कर्जाको दबाब र अब काहीँ गोदाममा राख्यो होला, गोदामको पनि त भाडाहरू तिर्नु पर्यो, झन् कस्ट त बढ्दै जान्छ। अब कर्जाको पनि ब्याज तिर्नु पर्यो, कस्ट बढ्दै जान्छ। बरु त्योभन्दा एकदम परल मूल्यमा भए पनि सामान छाडेर बेचेर कर्जा र भाडाहरूबाट मुक्त हुने नीतिमा धेरै चाहिँ आयातकर्ताहरू लागेको अवस्था प्रष्ट छ। यसले के हो भने सामानको मूल्य चाहिँ नि वृद्धि भएन। अब सामानको मूल्य वृद्धि नहुनु भनेको आफैमा चाहिँ इन्फ्लेसन र मुद्रास्फीति कम हुनु पनि हो। अर्को के छ भने बजारमा उपभोक्तै नभएपछि यस्तो अहिले बजारलाई कसैले पनि सर्वे गरे हुन्छ, एउटा वस्तुको बाहेक सबै वस्तुको आयात र उपभोग चाहिँ घटेको छ, लगेज ब्याग्सको चाहिँ आयात बढेको रहेछ, अरूको चाहिँ आयात र उपभोग घटेको अवस्था छ। यो मोबाइल फोनकोदेखि लिएर अब गाडीदेखि लिएर यहाँसम्मकै दबाईहरूसम्मको पनि अब सेनिटरी आइटम्सहरूको पनि सबैको चाहिँ माग घटेको छ। अब यसको कारणै धेरै ठाउँमा अब के टिप्पणी गरियो भने अब धेरै मानिसहरू चाहिँ वैदेशिक रोजगारमा गएका छन्, त्यो पनि एउटा कारण हो भनेर भनियो। अब यहीँनिर चाहिँ म विशेष टिप्पणी गर्न चाहन्छु। वैदेशिक रोजगारमा पाकिस्तान, भारत, श्रीलङ्का, बङ्गलादेश, फिलिपिन्स सबै देशबाट गएका छन्। तर त्यो देशमा सामानको माग यसरी घटेको अवस्था छैन। तर नेपालमा चाहिँ किन यस्तो भयो त भन्दा यसलाई यसमा मात्रै सीमित गरेर हेर्न मिल्दैन।
अहिले धेरैवटा स्कुलहरू हेर्नु हो भने स्कुलको इनरोलमेन्ट, त्यहाँ भर्ना हुने बच्चाहरूको सङ्ख्या घट्दै गएको छ। र विगत 4-5 वर्षदेखिको सर्वे गरे हुन्छ, जो कोहीले सर्वे गरे हुन्छ, स्थानीय पालिकाहरूमा जो पञ्जिकाधिकारीकामा बच्चा जन्मको दर्ता छ त्यो दर्ता निरन्तर घट्दो क्रममा छ। केही अब चाहिँ देशभित्रै जुन बसाइसराई अन्तर्गत ठुला पपुलेसन क्लस्टरमा केही बढे पनि पुरा गृह मन्त्रालयको पञ्जिकाधिकारीको कार्यालयलाई चाहिँ हेर्ने हो भने जन्मदर्ता चाहिँ एकदमै घट्दो क्रममा छ। अर्थात् डरलाग्दो किसिमले नेपालमा जनसङ्ख्या घट्न थालेको छ। हामी डेमोग्राफिक डिप्लेसनमा छौँ। त्यसकारण यसले पनि अब एकातिर डेमोग्राफिक डिप्लेसन, अर्कोतिर पुरै चाहिँ मतलब अब माइग्रेन्ट वर्कर त गएकै छन्, बरु तिनीहरू त फिर्ता आउँछन्, अर्कातिर चाहिँ विदेश जानेहरूको पनि राम्रै दबाब छ। यो जुन हाम्रोकोबाट यति जनसङ्ख्याबाट जति विदेश गएका छन्, जनसङ्ख्याको हिसाबले गर्ने भने अरू देशबाट पनि विदेश चाहिँ गएका छन्, तर पनि उनीहरूलाई चाहिँ जनसङ्ख्याको समस्या देखिएको छैन। यो बजेटमा यो विषयलाई चाहिँ बढी ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्यो हो। यो विषय कहीँ पनि उठेन, मैले भद्रताका साथ सुने, कहीँ पनि यो उठ्न सकेन र यो विषय टिप्पणीको रूपमा मैले राखेको छु। अबको बजेटमा यो डेमोग्राफिक डिप्लेसन अथवा जनसङ्ख्याको जुन घट्ने क्रम छ यसलाई सन्तुलनमा लिएर आउन के गर्ने? फेरि अलिअलि बढेको जनसङ्ख्या पनि के हो भने हाम्रो देशभित्र माग चाहिँ नभएर हाम्रो जनसङ्ख्याको कारणले कतारमा माग बढेको छ, दुबईमा माग बढेको छ, जनसङ्ख्या त्यहाँ पुगेको छ हाम्रो। त्यसैले यो माग बढाउनलाई चाहिँ के गर्ने भन्ने यो आजको मात्रै समस्यालाई हेरेर हुँदैन, दीर्घकालीन रूपमा हामीहरूले अब जनसङ्ख्या योजना पनि अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्यो हो। यो माग सँगसँगै अब रातोरात यहाँ रोजगारीको परिस्थिति निर्माण गर्न पनि सकिँदैन। अब अर्को अब यी सबै नभएपछि अब ब्याङ्कमा पनि पैसा थुप्रिया छ, डिपोजिट छ, अब कर्जा लिन कोही जाँदैन। ब्याङ्कबाट कर्जा लिएको भए त चाहिँ क्यापिटल गुड्सहरू आयात भइहाल्थे अथवा मर्केन्डाइज गुड्सहरू उपभोग्य सामग्री पनि आयात भइहाल्थे। त्यसले आर्थिक क्रियाकलाप निर्माण हुन्थ्यो, आर्थिक चक्र निर्माण हुन्थ्यो र राजस्व पनि निर्माण हुन्थ्यो। त्यसकारण यो जुन वैदेशिक मुद्राको भण्डारण बढ्दै गएको छ र इन्फ्लेसन नियन्त्रणमा आएको छ, यसबाट खुसी हुने अवस्था चाहिँ होइन। तर राष्ट्र ब्याङ्कको क्षेत्राधिकारबाट जति थियो त्योबाट हेर्दाखेरि ब्याङ्कसित कर्जायोग्य रकम छ, मुद्रास्फीति नियन्त्रण छ, फरेन एक्सचेन्ज वैदेशिक मुद्राको भण्डार बढेको छ, शोधनान्तर घाटा घटेको छ, किनभने आयातै हुँदैन, शोधनान्तर घाटा यसै घटिहाल्छ। यी सबै चाहिँ राष्ट्र ब्याङ्कको क्षेत्राधिकारबाट हेर्दाखेरि सबै सकारात्मक कुरा हुन्। तर ओभरअल वित्तीय परिस्थितिबाट हेर्दाखेरि यो चाहिँ अहिले सकारात्मक परिणाममा तब्दिल भइरहेका, परिणत भइराखेको अवस्था देखिँदैन। यो एउटा टिप्पणी हो। अब अर्को चाहिँ नि अब म सरोकारतर्फ जान्छु। यो टिप्पणी पछाडि सरोकारमा अब एउटा टिप्पणीमै भनौँ, वैदेशिक रोजगारमा जाने कुरा जुन सुरेन्द्र पाण्डेजीले उठाउनुभयो, वैदेशिक रोजगारमा जाने त के कुरा, यो पपुलेसन प्लानिङ हामीले जनसङ्ख्या योजना अगाडि ल्याएनौँ भने अब केही वर्ष पछाडि विद्यार्थी पाइँदैन, पुलिसमा मान्छे नपाइन सक्छ, आर्मीमा मान्छे नपाइन सक्छ। यो डरलाग्दो स्थितिमा हामीहरू प्रवेश त गर्दै छैनौँ भनेर सोच्नुपर्छ। त्यसकारण वैदेशिक रोजगारमा जाने त पुरै छोड्नुहोस्। अनि वैदेशिक रोजगारमा जाने मान्छे पनि ती भएका मान्छे बुढा भएर फिर्छन्, अर्को मान्छे हाम्रोसित जनसङ्ख्या हुँदैन, त्यो मान्छे जान सक्दैन। त्यसकारण त्यो अवस्थामा अब फरेन एक्सचेन्ज रेमिटेन्सबाट आएको फरेन एक्सचेन्जको पनि सिचुएसन के हुन्छ, यहाँभित्रको आन्तरिक अवस्था पनि के हुन्छ, मैले भन्नै परेन। यो चाहिँ मैले चाहिँ एउटा डरलाग्दो परिस्थिति एउटा मैले भापेको हुनाले यहाँहरू समक्ष राखेँ। अब बतासे रूपमा यो अब योजना अब तालुकवाला चाहिँ मतलब अघि मैले इन्जिनियर भने इन्जिनियरज्यूहरूसम्म पुग्यो भने वेल एन्ड गुड, म पुर्याउने कोसिस चाहिँ नि गर्नेछु।
अब रह्यो चाहिँ सरोकार। म पनि निजी क्षेत्रको व्यक्ति, अब अर्थकर्मी नै हुँ। अर्थकर्मी भएको हुनाले हामीहरूले यहाँभन्दा अगाडि यो अस्ति लगानी सम्मेलन पनि भयो। लगानी सम्मेलनभन्दा अगाडि उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, त्यस पछाडि स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ, चेम्बर अफ कमर्स सबै भएर वर्कआउट गरेर 3 मले बनाएर केही कुराहरू चाहिँ यो अध्यादेशका रूपमा आउन् भनेर दिइएको थियो। ती अध्यादेशमा आएनन्। तर बजेटसित एउटा क्षमता के हुन्छ भने बजेट चाहिँ पास हुने बित्तिकै ऐनको रूपमा धारण गर्छ। त्यसकारण बजेटमा यी प्रावधानहरू राखियो भने स्वतः ऐनको रूपमा कार्यान्वयन हुने हुनाले चाहिँ यो अब सरकारवालाको रूपमा यी विषयहरू त्यहाँ राखिए र परिवर्तन भए भने अब लगानीको अवस्था र लक्षित वृद्धिको अवस्था पनि निर्माण हुन सक्छ। अब पहिलो सरोकार के छ भन्नुहुन्छ भने जस्तो नेपालमा विदेशी लगानी आएन, अब लगानी यथेष्ट स्वदेशी पनि भइरहेको छैन भनेर कुरा भइरहेको छ। त्यसमा अहिले संसारमै महत्त्वपूर्ण मुद्दा हो क्लाइमेट चेन्ज। यसलाई लिएर धेरैवटा इम्प्याक्ट फन्डहरू छन्, त्यसमध्ये ग्रिन क्लाइमेट फन्ड पनि एउटा हो। तिनीहरूलाई लिएर आउनलाई चाहिँ निश्चित विधिहरू छन् र त्यसको डेलिभरी पार्टनर भनेर एउटालाई नियुक्त गर्नुपर्छ। त्यसले अनि त्यो परियोजनाको अध्ययन गर्छ, त्यो चाहिँ क्लाइमेट फन्डको लागि ठिक छ कि छैन भनेर त्यसले जाँच गरेपछि क्लाइमेट फन्ड एकदम ग्रान्टको रूपमा आउँछ। र अर्को त्यस्तो अब इम्प्याक्ट फन्डकै रूपमा ग्रिन बन्ड भनेर पनि इस्यु गर्न सकिन्छ। तर नेपालमा अहिलेसम्म के भइरहेको छ भने ग्रिन बन्डको त त्यो हदसम्म भएको छैन, तर क्लाइमेट फन्डको लागि निजी क्षेत्रलाई यहाँसम्म कि डेलिभरी पार्टनर नियुक्ति गरेर त्यसलाई सहमतिको पत्र पठाइदेऊ नि त भनेर भन्दाखेरि पनि पठाइदिएको अवस्था छैन। सरकारीहरूलाई दिने, निजी क्षेत्रलाई नदिने। अब हेर्नुहोस् चाहिँ ताइवान सेमिकन्डक्टरलाई अमेरिका लाँदाखेरि 7 अरबको चाहिँ अनुदान दिने अमेरिकी सरकारले। माइक्रोन र फक्सकोन चाहिँ भारतमा लिएर आउँदा भारत सरकारले 3-4 अरब डलरको अनुदान दिने। त्यो हाम्रो सरकारले सक्दैन, हाम्रो सरकारसित साधन र स्रोत छैन, निजी क्षेत्रले बुझेको छ। तर बाहिरबाट त्यस्तो फन्ड हामीहरू लिएर आउँछौँ भन्दा त सहजीकरण गरिदिने, त्यो पनि नगरिदिने। अहिलेसम्म दिएको छैन। म आफै त्यसको भुक्तभोगी हुँ। फेरि त्यसको नेसनल डिजिग्नेटेड अथोरिटी भन्छ, एउटा मात्रै ठाउँबाट त्यसको चाहिँ सहमति पत्र दिन सकिन्छ, त्यो चाहिँ अर्थ मन्त्रालय छ। अब दिँदै दिन्न, नदिनुपर्ने पनि कारण छैन। यसरी ढोका बन्द गरेर त कसरी आउँछ त बाहिरबाट? आखिर ती आयो भने नेपालमा ग्रिन प्रोजेक्टमा जुन जुन प्रोजेक्टले क्वालिफाई गर्छ तिनीहरूको कस्ट घट्छ, कस्ट घटेपछि त्यसको उत्पादन लागत घट्छ, यहाँकै मानिसहरूलाई त फाइदा हुने अवस्था हो, यहाँकै उद्योगपतिलाई फाइदा हुने अवस्था हो। अनि त्यसले गर्दाखेरि नाफाको ती कम्पनीहरूको नाफाको अनुपात बढ्छ, नाफाको अनुपात बढेपछि कर बढ्छ सरकारलाई, सरकारलाई नै फाइदा हुने कुरा हो, सबैलाई फाइदा हुने कुरा छ। तर पनि त्यो कुरो भइरहेको छैन। यसको बारेमा केही कुरो चाहिँ बजेटले सम्बोधन गर्यो भने सबैको जय हुनेछ। यो हाम्रो सरोकार र सुझाव। दोस्रो के छ भने अजीब परिस्थिति छ। धेरै परियोजनालाई 75 रोपनीभन्दा हदबन्दीभन्दा बढी जग्गाहरू किन्नुपर्छ। ती परियोजनालाई हदबन्दीभन्दा बढी जग्गा किन्नु पर्यो भने हदबन्दी फुकुवा लिन, किन्नुभन्दा अगाडि फुकुवा लिन यति झन्झटिलो प्रक्रिया छ। त्यो त सबै प्राविधिक रूपमा चाहिँ परिभाषित हुन्छ। त प्राविधिक रूपमा परिभाषित भइसकेपछि त्यो अन्यथा किसिमले पछि फेरि कम्पनीको नाममा आएपछि बेचबिखन पनि गर्न पाइँदैन भने प्राविधिक रूपले परिभाषित भएपछि सिधै माथि मन्त्रालयहरूबाट स्वीकृति दिए हुने, तलबाट चाहिँ मतलब स्थानीय निकायबाट चढ्दै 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 माथि जा, माथिबाट चढ्दै चढ्दै तल झर, तलबाट फेरि चढ्दै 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 माथि जा र माथिबाट स्वीकृति लिएर जा। यो प्रक्रिया नै यति लम्बे तान हुन्छ। हेर्नुहोस्, अनि जग्गामा को त्यसमा सिम्पेथेटिकल्ली मूल्य वृद्धि हुने, बैना दिएको मान्छेले न्यु खोज्ने अनेक विषयवस्तुहरू आइपर्छन्। यो कुरा पनि यसपालिको चाहिँ मतलब अध्यादेशमा त आएन, कमसेकम बजेटमा आइदियो भने धेरै मानिसको कल्याण हुन्छ। अब अर्थमन्त्रीजी त धेरै सकारात्मक पनि पाइनु भएको छ। अब अर्को गजब के छ भने एउटा कम्पनीलाई एउटा प्रयोजनको लागि भनेर खरिद गरिएको जग्गा फेरि सरकारले सूचना जारी गरेर त्यो अधिग्रहण गरेर दिएको जग्गा पनि होइन, कम्पनीले खरिद गरेको जग्गा उसको प्रयोजनमा छैन भने अर्को त्यस्तै कम्पनीलाई बेच्न नपाउने। जस्तो पूर्वाधारले पूर्वाधारलाई बेच्न पाउनु पर्यो नि, उद्योगकै जग्गा अर्को उद्योगलाई बेच्न पाउनु पर्यो, त्यो छुट भएन। ती कुराहरूको पनि सम्बोधन हुन्थ्यो कि भन्ने थियो। अब अध्यादेश त कस्तो आयो कस्तो, अब स्टार्टअपको उनीहरू जानु, अरू हामीहरूले 3 महले बनाएर जुन प्रकारको दिएको थियो त्यसबाट म त एकदमै तिमीलाई निराश भएँ त्यो अध्यादेशको परिस्थिति देखेर। अब यो भनिरहँदा सरकारको कुर्सीमा बसेका मानिसहरूलाई चित्त दुख्थ्यो, झोक पनि चल्दो, तर यथार्थ यही हो। यथार्थबाट ढाकेर चाप्लुसी गरेर त कुनै परिणाम आउन्न। अब सबै मानिसलाई एक्ला एक्लै भेटेर पनि सोधे भइहाल्छ त्यो कस्तो छ भनेर। तर अब बजेटमा चाहिँ त्यो कुराहरूको करेक्सन भयो भने सबैलाई फाइदै हुनेको विषयवस्तु हो। अर्को के छ भने EIA को बारेमा धेरै पहिलेदेखि उठाइरहेको प्रश्न हो। जब EIA pass हुँदाखेरि सम्पूर्ण रुखको तेरिज आएर त्यहाँ सबै सुनवाई भएर पास हुन्छ भने त्यो तेरिज अनुसारका रुखहरूलाई स्थानीय वनको निकायले टाँचा लगाइदिएर काट्नु परेमा काटेर घाटगति लागेर बुझाइदिए भइहाल्ने। त्यो त्यहाँबाट सिफारिस हुनुपर्छ, प्रदेश सरकार आउनुपर्छ, केन्द्रमा अरू मन्त्रालयमा आउनुपर्छ, वन मन्त्रालय, वन मन्त्रालयबाट फेरि विभाग हुँदै वन मन्त्रालयमा आउनुपर्छ, वन मन्त्रालयले फेरि क्याबिनेटमा लान्छ, क्याबिनेटले स्वीकृत गरेपछि मात्रै काट्नु। अहिले दिनु त दिनु नै छ। त्यसमा यसलाई पनि रिल्याक्सेसन गरेर कुनै कानुन आउँछ कि भनेर एउटा सरोकारवालाको रूपमा पनि र सुझावको रूपमा पनि मैले प्रस्तुत गरेँ। अब अन्तिम अर्थ हेर्नुहोस्, धेरैजना अर्थमन्त्री आए, अर्थमन्त्रीहरूको नामावली हेर्दाखेरि त्यो पुराणमा राजाहरूको वंशावली जस्तो त्यो नामावली पनि पाइएला, तर सीमित अर्थमन्त्रीहरूले मात्रै इतिहास बनाउन सकेका छन्। अहिले नेपालको जुन आर्थिक अवस्था छ त्यसमा वर्तमान अर्थमन्त्रीजीलाई इतिहास बनाउने अवसर प्राप्त छ। त्यो इतिहास बनाउने अवसरका लागि युगान्तकारी नीति के लिने त? मैले त 2000 हेर्नुहोस्, यो 16-17 वर्ष भएछ टेलिभिजनहरूमा बोल्न थालेको, त्यहाँभन्दा अगाडि अखबारमा लेखिन्थ्यो मात्रै, त्यो भनिआएकै विषयवस्तु हुन्। त्यही अब के भने यो जुन अब कुरा भनिआएको छु, अब वर्तमान अर्थमन्त्रीजीलाई पनि त्यही कुरो चाहिँ काहीँ न काहीँबाट पुगोस् र म पुर्याउन पनि चाहेको हुनाले पनि यो भिडियो ब्लगमा यो कुरो भनिराखेको छु। यसले भयङ्कर ठुलो परिवर्तन लिएर आउँछ। पहिलो के भने एउटा कार्यक्रममा CNI का अध्यक्ष राजेश अग्रवालजीले भन्नुभयो सरकारले क्यापिटल एक्सपेन्डिचर अथवा पुँजीगत खर्च बढाउनु पर्यो, सबैतिर यही कुरा भनिराखेको छ। तर मेरो चाहिँ धारणा अलिकति अलग छ। एक त मुलुकमा समस्त पुँजीगत खर्च जति हुन्छ त्यसमा 20%, 19%, 19-20% मात्रै सरकारले गर्ने हो, बाँकी निजी क्षेत्रले नै गरेको छ। त्यो पनि जरुरी छैन। एकदम पहिलेका कमिटमेन्ट र नभई नहुनेहरूमा त्यस्तो छ भने गर, होइन भने पुँजीगत खर्च पनि कर्पोरेट सेक्टरलाई देऊ, गर्न जरुरी छैन। मैले बारम्बार भनेको छु, फास्ट्याग निजी क्षेत्र कर्पोरेट सेक्टरले गर्छ। किन नेपाली जनताहरूलाई कर्जा बोकाउँछौ? एयरपोर्टमा किन कर्जा बोकाउँछौ? पूर्व पश्चिम राजमार्गमै अब टोल रोड बनाऊ, बरु भाइबिलिटी ग्याप फन्डिङको चाहिँ नीति लिदेऊ, किन नेपाली जनतालाई कर्जा बोकाउँछौ? अहिले त पृथ्वी राजमार्गमा यत्रो सवारी साधनहरू कुद्छन्, त्यो टोल रोड बनाइदेऊ, किन नेपालीलाई चाहिँ कर्जा बोकाउँछौ? त्यसैले तिरिहाल्छ, 30-35 वर्ष पछाडि सरकारकै हो। त्यसकारण यो एउटा एसेट मोनिटाइजेसनको पनि मोडेल हो। त्यसकारण पुँजीगत खर्च त यस्तै यस्तैमा भएको छ सरकारको, र पुँजीगत खर्च भरसक म त कम गर्नु भन्छु। पुँजीगत खर्च कम गर, कमिटमेन्ट नै नगर। जुन जुन ठुला यस्ता परियोजना छन्, व्यापारिक रूपले मुनाफामूलक परियोजना छन्, त्यो निजी क्षेत्रलाई दियो, उसैले कर्जाको व्यवस्थापन गर्छ, उसैले गर्छ, खर्च गर्छ, बरु त्यहाँबाट भ्याट र चाहिँ टिडिएसहरू आउँछ, सवारी साधन चल्दाखेरि टोलबाट भ्याट आउँछ, मर्मत सम्भार पनि उसैले गर्छ। आखिर त्यसबाट जुन जिडिपीमा कन्ट्रिब्युसन हुने त्यसलाई चाहिँ मतलब छिटो सवारी साधन चल्नाले, मानिसहरूको समय बच्नाले जुन जिडिपीमा जुन प्रकारको कन्ट्रिब्युसन हुने हो त्यो त प्राइभेट सेक्टरले बनाउँदा पनि भएरै छाड्छ। र यति पक्का हो, प्राइभेट सेक्टरले बनायो भने सरकारको तर्फबाट बनाएको भन्दा कम्तीमा 80% त बनाउँछ, बनाउँछ, अझ कममा बनाउला, 80% त बनाउँछ, बनाउँछ, सस्तो पनि पर्छ। त्यसै म चाहिँ क्यापिटल एक्सपेन्डिचरमा भर्सक कन्जुस भएर नगरे हुने र प्राइभेट सेक्टरलाई दिए हुन्छ। अरू बाँकी रहेको क्यापिटल एक्सपेन्डिचर पनि दूर दरारमा काहीँ त्यस्तै भाव छन् भने सेवामूलक र अब रणनैतिक रूपले चाहिँ प्राइभेट सेक्टरलाई दिन नसकिने त्यस्तामा गर्नु पनि पर्छ। सरकारले त घाटाको विकास पनि गर्न सक्छ कि घाटाका परियोजना पनि लान सक्छ, किनभने कर उठाएर त्यो घाटा पूर्ति गर्न छ सरकारले। तर निजी क्षेत्रले चाहिँ त्यसो गर्न सक्दैन, किन कर त उठाउन सक्दैन, उसले त्यसैको रेभिन्यूबाट चाहिँ मतलब नाफा कमाएर ऋण कर्जाहरू तिर्नुपर्छ। त्यसकारण यस्ता क्षेत्रहरूमा चाहिँ पुरै निजी क्षेत्रलाई, म अहिले अर्थमन्त्री भएको भए त टुक्रा टुक्रा बनाएर टोल रोडमा दिइदिन्थेँ महेन्द्र राजमार्ग पनि, त्रिभुवन एयरपोर्ट पनि त्यस्तै किसिमले एउटा ठुलो टेन्डरै गरिदिन्थेँ, पोखरा एयरपोर्ट पनि टेन्डरै गरिदिन्थेँ। त्यसो भएपछि त्यो पुँजीगत खर्च स्वतः घटेर जान्छ र घटाउने नै प्राथमिकता हो, किन हाम्रो रिभिन्यूले सपोर्ट गर्दैन। अहिले रिभिन्यू बढाउन सक्ने अवस्था चाहिँ मतलब कहीँबाट पनि देखिरहेको छैन। त्यसकारण यो एउटा पहिलो र सबैभन्दा अब महत्त्वपूर्ण सुझावको रूपमा अब मैले चाहिँ अर्थमन्त्रीजीलाई दिएको छु। दोस्रो छ एसेट मोनिटाइजेसन। 6 खर्ब लगानी गरेर 6 अर्बको मात्रै फाइदा लिएका सरकारी उपक्रमहरू राखेर हुँदैन। 21औं शताब्दीको सरकारले चाहिँ त अब यो यसरी व्यापार गरेर, म त जहिले तहिले भन्छु नि, जाँडबेडी बोका बेचेर बस्ने होइन। यी सबै एसेट मोनिटाइजेसनको एउटा विधि अनुसार तह लगाइदेऊ। यो बेकारमा जिएम चेयरम्यान नियुक्ति गर्ने झमेलामा र विवादमा पनि नपर। यो भयो भने एउटा फेरि यो एसेट मोनिटाइजेसनमा सरकार गयो भने यसले आफ्नै एउटा गति लिन्छ र त्यो एसेट मोनिटाइजेसनहरूको विद्युत प्राधिकरण जस्तो चार्टर एक्ट अन्तर्गतकै संस्थालाई सिधै सेयर बेच्छु भन्न चाहिँ पाइँदैन है, कम्पनीकरण गरेर गर्नुपर्छ। यो एउटा मेरो महत्त्वपूर्ण सुझाव हो। अर्को चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ पोलिटिकल सुझाव छ। अहिले केमा उदार व्यवस्थातिर जाने, केलाई चाहिँ राज्यले नियन्त्रण गर्ने भन्ने कुरामा ठुलो चाहिँ राजनैतिक तबका कन्फ्युजनमा छ। अब पहिलो चरणको उदारवादले आजसम्म हामीहरू थेग्यौँ, अब अरू उदारवादको दोस्रो चरण हामीहरूले सुरु गर्नुपर्छ। जब उदारवादको दोस्रो चरण तपाईँ सुरु गर्नुहुन्न र आर्थिक क्रियाकलाप अगाडि बढाउनुहुन्न, कर निर्माणकर्ताहरूको सङ्ख्या बढ्दैन, कर निर्माण गर्नेको चाहिँ मतलब आयतन बढ्दैन, आयको आयतन बढ्दैन, तबसम्म तपाईँले अहिले जुन सोसल सेक्युरिटी सामाजिक सुरक्षाको तपाईँले अहिले जुन ग्यारेन्टी गर्नुभएको छ त्यो ग्यारेन्टीलाई तिर्न सक्ने पनि पैसा आउँदैन। हेर्नुहोस्, सामाजिक सुरक्षा बढ्या बढै छ, कर घट्या घटै छ, यसले डरलाग्दो परिस्थिति निर्माण गर्छ। यो त्यसैले तपाईँले उदारवादी अर्थव्यवस्थातिर जानुहोस्। जसरी 76मा चीन उदारवादतर्फ गयो, तर भारत अपेक्षित रूपमा उदारवादतर्फ नगएर 14 पछाडि जुन प्रकारले उदारवादतिर गयो, दुइटैको विकास एकदम चाहिँ प्रशंसा योग्य छ। मिडल इस्टको विकास हेरे हुन्छ, तपाईँको मलेसियाको विकास हेरे हुन्छ। त्यसकारण उदारवादी अर्थव्यवस्थातिर जाउँ। यो दोस्रो विश्वयुद्ध ताकाको स्टालिनकालीन ह्याङओभर र समाजवादी ह्याङओभरबाट हामीहरू कहीँ पुग्न सक्दैनौँ। तपाईँले समाजवादलाई सामाजिक सुरक्षासम्म मात्रै सीमित गर्नुहोस्, संविधानमा लेखिहाल्नुभयो, त्यहाँसम्म सीमित गर्नुहोस्। त्यसका लागि खर्च उठाउनका लागि व्यापक रूपमा आर्थिक सुधार गरेर निजी क्षेत्रको पुँजी परिचालन र अन्तर्राष्ट्रिय विदेशी पुँजी परिचालनको वातावरण एकदमै सघन रूपमा निर्माण गर्नुपर्छ। त्यसका लागि नीतिगत विधिगत धेरैवटा परिवर्तन गर्नुपर्छ। 63-64वटा कानुन हामीहरूले वर्कआउट गरेर दिएको थियो, हात्ती आयो हात्ती आयो फुस्सा भएर अर्डिनेन्स आयो। अब फेरि यो कुरो चेत भएर अर्को अर्डिनेन्स लिएर आउनुहोस् अथवा संसदमा कानुन लिएर आउनुहोस्। र यो एउटा राजनीतिक सोच अत्यन्त महत्त्वपूर्ण छ। अर्को चाहिँ अब मैले 10, 11, 11, 12 वर्षदेखि अनवरत रूपमा भनिआएको विषय हो। संसारमा नेपाल मात्र एउटा यस्तो राष्ट्र हो जसले नन कन्भर्टिबल करेन्सीसित आफ्नो करेन्सीलाई पेगिङ गरेको छ र जुन करेन्सीमा पेगिङ गरेको छ त्यहाँ गएर हामीहरूले चाहिँ मतलब अब बन्डहरू कलेक्ट गर्न पनि सक्दैनौँ, त्यहाँको पुँजी बजारलाई हामीले प्रयोग गर्न पनि सक्दैनौँ। फेरि अहिले संसारमा पेगिङ भनेको धेरै राष्ट्रहरूले गर्छन्, कमजोर अर्थतन्त्रले पेगिङ गर्ने नै गर्छन्, हामीहरूले पनि पेगिङ गऱ्यौँ, यसमा अन्यथा छैन। अहिलेसम्मको परिस्थितिमा त्यसलाई हामीहरूलाई सापेक्षित लाभ पनि छ। अब समय आयो, हेर्नुहोस्, अब हेजिङको यत्रो कुरा उठिरहेको छ, यी सबैबाट पार पाउनका लागि हामीले कन्भर्टिबल करेन्सीमा पेगिङ गर्नुपर्छ, परिवर्त्य विदेशी मुद्रामा पेगिङ गर्नुपर्छ। यति गर्न सक्नुभयो भने वर्तमान अर्थमन्त्रीजीको पनि इतिहास 50-60 वर्षसम्म पछाडि एउटा राम्ररी लेखिएला। होइन भने अब धेरै अर्थमन्त्री आए, धेरै अर्थमन्त्री गए, त्यही पुराणको वंशावलीमा धेरैवटा राजा आउँछन्, कथा केही राजाको मात्रै हुन्छ। यसमा पनि अर्थमन्त्रीको सूचीमा धेरैवटा अर्थमन्त्री आउँछन्, इतिहासमा कथा केही अर्थमन्त्रीको मात्रै हुनेछ। आजलाई अब यो त धेरै लामो विषयवस्तु हो, अहिले नै ब्लगको साइज लामो भइसक्यो, मैले यतिमै बिदा लिएँ। फेरि अब बजेट आएपछि पनि यहाँहरू समक्ष प्रस्तुत नै हुनेछु। आज आम सरोकारको विषय पूर्व बजेट धारणा यहाँहरू समक्ष राखेँ र यहाँहरू मार्फत आशा एवं विश्वास छ यो तालुकवाला समक्ष पनि पुग्नेछ। धन्यवाद।